दर्शकवृन्द नमस्कार। मिडिया टप टिभीमा सधैँझैँ फरक फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि फरक विषय लिएर उपस्थित भएका छौँ। अब ढिला नगरी लागौँ आजको कार्यक्रमतर्फ। रुसको बारेमा रोचक तथ्यहरू। रुस युरोप महादेशमा अवस्थित एउटा यस्तो देश हो जुन क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठूलो देश हो, जसको क्षेत्रफल 6.5 मिलियन वर्ग किलोमिटर रहेको छ, जुन संयुक्त राज्य अमेरिका भन्दा 1.8 गुणा ठूलो रहेको छ। रुसको राजधानी मस्कोमा 78 जना अर्बपतिहरू रहेका छन्, जुन अन्य सहरहरूभन्दा बढी रहेको छ। रुस प्रति व्यक्ति मदिरा प्रयोगको हिसाबले विश्वको चौथो ठूलो देश हो। त्यसपछि माल्डोभा, चार्ज रिपब्लिक र हंगेरी पर्दछन्। रुसका मानिसहरूले प्रत्येक वर्ष लगभग 18 लिटर रक्सी प्रयोग गर्दछन्, जुन आवश्यक मात्राको दोब्बर हो। 90% रक्सी पुरुषले मात्र सेवन गर्ने गरेको तथ्याङ्क रहेको छ। तेल र प्राकृतिक ग्यास निर्यातमा रुस अग्रणी देश हो, किनभने यहाँबाट 60% तेल निर्यात हुने गरेको छ। रसियामा बिछाइएको तेल र ग्यास पाइपलाइनको संख्या पृथ्वीको वरिपरि 6 पटक घुमाउन सकिन्छ। रुसमा गरिबी धेरै रहेका छन् र यहाँ 17 मिलियन मानिसहरू गरिबीको रेखामुनि रहेका छन्। यहाँ 12% भन्दा बढी जनसङ्ख्या एक महिनामा $220 भन्दा कम कमाउँछन्। सन् 1957मा युएसएसआरले आफ्नो पहिलो उपग्रह स्पुतनिक अन्तरिक्षमा पठाएको थियो, जुन 1961मा अन्तरिक्षमा पाइला टेक्ने पहिलो व्यक्ति युरी गागरिन पनि रुसका नै थिए। हरेक वर्ष 40,000 रसियालीहरू रक्सीका कारण मर्दछन् र पुरुषहरूमध्ये प्रत्येक 5 जनामा एक व्यक्तिको रक्सीको कारणले मृत्यु हुने गरेको छ। लोकप्रिय भोड्का शब्द पनि पानीको लागि रुस शब्द भोड्काबाट उत्पन्न भएको हो, जबकि केही मानिसहरू यसलाई पोलिस शब्दबाट उत्पन्न भएको मान्दछन्। 2013सम्म बियर रुसमा लागु पदार्थ मानिँदैनथ्यो। सेन्ट पिटरबर्ग रुसमा अवस्थित हर्मिटेज संग्रहालय कुल 6 भवनहरू मिलेर बनेको छ, जसमा हेर्नको लागि 300 मिलियन वस्तुहरू रहेका छन्। सबै कुरा हेर्न 2 मिनट लाग्थ्यो भने पुरा संग्रहालय हेर्न 6 वर्ष लाग्दछ। 17औं शताब्दीको अन्त्यमा राजा पिटरले अनुहारको कपालमा कर लगाए ताकि रुसी सभ्यतालाई आधुनिक हुनबाट रोक्न सकियोस्। अनुहारको कपाल भएकाहरूले आफूले कर तिरेको प्रमाणित गर्नका लागि तामा वा काँसको टोकन बोक्नु पर्दथ्यो। वर्ष 2013मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले समलिङ्गी प्रचारको विरुद्धमा एक बिल पारित गरे, जसमा बच्चालाई समलैङ्गिकता सही हो वा होइन भन्न अवैध छ। सन् 2013मा पुटिनले अन्य देशका मानिसहरूले रुसी बच्चालाई धर्मपुत्र लिन प्रतिबन्ध लगाएका थिए। मस्कोमा अवस्थित रुसी राज्य पुस्तकालय युरोपको सबैभन्दा ठूलो पुस्तकालय र विश्वको तेस्रो ठूलो पुस्तकालय हो, जबकि लाइब्रेरी अफ कङ्ग्रेस पहिलो स्थानमा छ। रुसको बैकल ताल 25 मिलियन वर्ष पुरानो र 5315 फिट गहिरो रहेको छ, जसले यसलाई संसारको सबैभन्दा पुरानो र गहिरो ताल बताउँदछ। यसबाहेक यो ताजा पानीको सबैभन्दा ठूलो स्रोत पनि हो। रुसमा अवस्थित साइबेरिया संसारको सबैभन्दा चिसो ठाउँ हो, जहाँ न्यूनतम तापक्रम -160 डिग्री झरेको छ। यससँगै यो संसारकै सबैभन्दा चिसो ठाउँ हो, जहाँ मानिसहरू बस्न सक्दैनन्। प्रति व्यक्ति हेरोइन र तम्बाकुको सबैभन्दा ठूलो आयातको अलावा रुस विश्वको तेस्रो ठूलो रक्सी खपत गर्ने देश पनि हो। रुसमा मृत्युदर प्रति 1 लाख मानिसमा 9.7 छ, जुन अमेरिकामा 4.7 भन्दा बढी रहेको छ। रुसमा पहिले 11 समय क्षेत्रहरू थिए, तर 2010मा रुसले समय क्षेत्रलाई 9मा घटायो। यति हुँदाहुँदै पनि यो विश्वका कुनै पनि देशभन्दा बढी हो। दोस्रो विश्वयुद्धको समयमा मेट्रो स्टेसन हवाई आक्रमणबाट बच्न प्रयोग गरिएको थियो। त्यो समयमा स्टेसनमै 150 जना जन्मिएका थिए। 1700को दशकमा रुसी महिलाहरूले 40 वर्षको अवधिमा औसत 16 जुम्ल्याहा, 7 3वटा र 4 4वटा बच्चा जन्माएका थिए। 2010को जनगणनाको समयमा यो फेला पर्यो कि रुसमा 1.5 लाख भन्दा बढी गाउँहरूको जनसङ्ख्या 10 भन्दा कम रहेको छ।
रुसमा 25% भन्दा बढी मानिसहरू 55 वर्ष उमेर नपुग्दै मर्ने गर्दछन्, मुख्यतया रक्सीको कारणले। यस कारणले गर्दा रुसमा पुरुषको औसत उमेर 64 वर्ष हो, जुन संयुक्त राज्य अमेरिकाको तुलनामा 12 वर्ष कम छ। सम्बन्ध विच्छेदको दरमा रसिया संसारमा पहिलो स्थानमा छ। यहाँ हरेक 1000मा 5 जोडीले सम्बन्ध विच्छेद गर्ने गर्दछन्। रुसमा प्रत्येक वर्ष घरेलु हिंसाका कारण लगभग 14,000 रुसी महिलाहरूको मृत्यु हुने गर्छ र यो आश्चर्यजनक छ कि घरेलु हिंसालाई अझै पनि रुसी कानुनमा अपराध मानिएको छैन र यसको लागि कुनै सजाय पनि छैन। दोस्रो विश्वयुद्धको दौरान रुसले 30 मिलियन मानिसहरू गुमाए, जुन कुल जनसङ्ख्याको 14% थियो। यो अनुमान गरिएको छ कि यी मध्ये 40% पुरुषहरू 20 र 50 वर्ष बीचका थिए। रुससँग कुनै पनि अन्य देशहरूभन्दा धेरै आणविक हतियारहरू छन्। रुससँग जम्मा 8400 आणविक हतियारहरू रहेका छन् र यसबाहेक उसले ठूलो परिमाणमा युद्ध हतियार पनि निर्यात गर्ने गर्दछ। रुसको अन्तिम शाही परिवार रोमानोभाको सन् 1918मा हत्या भएको थियो, तर उनीहरूको शव 1979मा जंगलमा भेटिएको थियो। सन् 2013मा मस्कोमा विश्वको सबैभन्दा खराब ट्राफिक भएको पत्ता लागेको थियो, जहाँ करोडौं यात्रु घण्टौंसम्म जाममा फँसेका थिए। यस कारणले गर्दा मस्को र लस एन्जल्स संसारका दुई सबैभन्दा भिडभाड सहरहरू हुन्। सन् 2008 भन्दा पहिले रुसी राष्ट्रपतिले 4 वर्षको दुई कार्यकाल मात्र सेवा गर्न पाउँछन्, तर 2008 पछि राष्ट्रपतिले 6 वर्षको दुई कार्यकालका लागि राष्ट्रपतिको रूपमा काम गर्न सक्छन्। कराची ताल संसारको सबैभन्दा प्रदूषित ताल हो, जहाँ सबैभन्दा धेरै आणविक मलबे आउँछ, जसको कारण रेडियोधर्मी विकिरण बन्दछ। रुसका जंगलहरूले अमेजन जंगलहरूभन्दा पछि सबैभन्दा बढी कार्बन डाइअक्साइड प्राप्त गर्दछन्, त्यसैले तिनीहरूलाई युरोपको फोक्सो भनिन्छ। हकी र फुटबल रुसको लोकप्रिय खेल हो। हरेक दिन लगभग 9 मिलियन मानिसहरू मस्को मेट्रो रेलहरूमा आफ्नो काममा जाने गर्दछन्। रुसमा एउटा अफवाह छ कि यहाँ 15 गोप्य सहरहरू छन्। यी ठाउँहरूको नाम र स्थान कसैलाई थाहा नै छैन। रुसमा 40 राष्ट्रिय निकुञ्ज र 100 वन्यजन्तु अभयारण्यहरू रहेका छन्। रुसमा अवस्थित सुजडाल सहर क्षेत्रफल र जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो सहर हो, तर पनि यसमा 50वटा गिर्जाघरहरू छन्, जुन एउटा अनौठो कुरा हो। रुसको अल्ताई सहरमा 820 भन्दा बढी हिम नदीहरू रहेका छन्। संसारको सबैभन्दा लामो railway line Trans Siberian railway line रुसमा अवस्थित छ, जसको लम्बाई 5700 माइल रहेको छ। रुसमा 1 लाख भन्दा बढी नदीहरू रहेका छन्, जसमध्ये कोही संसारका सबैभन्दा लामो र ठूला नदीहरू पर्दछन्। दर्शकवृन्द, आजको यो हाम्रो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।